हामी कोरस नम्बर 15 सबैजनाले हालेको गीत छ अनि यसलाई हामी गाएर तपाईँहरू हामी सबैजना हामी हृदयदेखि एकछिन तयारी हौँ अनि हामीले गरेका सबै शब्दहरू चाहिँ उनै येशूलाई चाहिँ हामी चढाउँ। आमेन। अनि उहाँलाई नै हामी पुजौँ। हामी जे जे गर्छौँ, जस्तो शब्दहरू बोल्छौँ, यी सबै कुराहरू उनै येशूलाई नै उचाल्नको निम्ति। आमेन। हुन्छ, तपाईँहरू एकछिन मग्न हुनुहोस्। यो गीत म गाएर मात्र होइन, तपाईँको हृदयहरू तयार हुनु आवश्यक छ एकदमै। आऊ पुजौँ राजपुजारी, आऊ भजौँ पवित्र जाति, भजौँ येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। हालेलुया, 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 हालेलुया। धन्य भनौँ उहाँको नामलाई, धन्य भनौँ उहाँको नामलाई, भजौँ येशू शान्तिदाता, उनी प्रिय महिमाको राजा। हालेलुया, हृदयदेखि भनौँ, अर्कै चर्को स्वरले सबैजनाले भनौँ। हालेलुया, हालेलुया, हालेलुया। हे येशूलाई। हालेलुया, हालेलुया, हालेलुया। मूर्ति जस्तो उभिने होइन है, प्रभुले हामीलाई मूर्ति बनाउनु भएको छैन, हामीलाई सास फुक्नु भएको छ है। फेरि येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न, उनको राज्यको घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। येशू माथि माथि धेरै माथि बढ्नु। सबैले। मेरो इच्छा घटाउँदैछु, तिम्रो ममा बढाउन, मेरो दृष्टि थमिल्याउँछु, तिम्रो दृष्टि ममा सङ्घालुन, मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन, मेरो दृष्टि थमिल्याउँछु, तिम्रो दृष्टि ममा सङ्घालुन, मेरो ज्ञानलाई तिम्रो ज्ञानले, मेरो मनलाई मेरो मनले, यो मेरो ज्ञानलाई येशूको ज्ञानले, यो मेरो मनलाई येशूको मनले, म त भर्दैछु, म त भर्दैछु। येशू माथि।
हालेलुया। नबस्नुहोस् है, नबस्नुहोस्, तातेको शरीरलाई फेरि सेलाउला जस्तो लाग्छ मलाई त, फेरि बस्यो भने त। नबस्नुहोस् है, अलिअलि अलिअलि चाहिँ पसिना चोइला जस्तो छ। अब यो समयमा निरन्तर रूपमा हामी आराधनामा जानेछौँ अनि यो समयमा हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु।
धन्यवाद। धेरै धन्यवाद, धेरै आशीष। हेलो, हेलो। अब बाइबल पाठतिर जाउँ। भजन सङ्ग्रह 3 अध्यायद्वारा तपाईँहरू पनि मसँग खोल्न सक्नुहुन्छ, खोलिसक्नु होला, म पढ्नेछु। हे परम, शीर्षकमा लेखेको छ सहायताको निम्ति बिहानको प्रार्थना। हे परमप्रभु, मेरा शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्, मेरो विषयमा धेरैले भनिरहेछन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिनुहुन्छ। म चर्को स्वरले परमप्रभुमा पुकार गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाब दिनुहुन्छ। म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने दसौँ हजार शत्रुहरूसँग पनि म डराउने छैन। हे परमप्रभु उठ्नुहोस्, हे मेरा परमेश्वर मलाई बचाउनुहोस्, मेरा सबै शत्रुहरूको गालामा चड्काउनुहोस्, दुष्टहरूको दाँत भाँचिदिनुहोस्। अन्तिम पद 8 पद, छुटकारा परमप्रभुबाट आउँछ, तपाईँको आशीर्वाद तपाईँको प्रजामाथि रहोस्। आमेन। अब फेरि म भोकल ग्रुपका बाबु नानीहरूलाई दिँदैछु यसको प्रशंसाको लागि।
प्रभुलाई महिमा होस्। जुन खण्ड हामी पढेका छौँ अनि त्यो खण्डलाई मनन गर्दै हामी प्रभुको नजिकमा हामी जानेछौँ। आमेन। आउनुहोस्, हामी सबैजना हामी तयारी हौँ। अनि तपाईँहरू सबैजनालाई म एउटा अनुरोध गर्न चाहेँ, अनि तपाईँहरूको आफ्नो आँखाहरू देखिएको कुराहरू चाहिँ नष्ट भएर जाँदछ है। जुन कुरा हामी देख्दैनौँ त्यो कुराहरू चाहिँ अनन्तसम्म रहिरहने कुराहरू। आज हामी चाहिँ देख्ने कुरालाई हामी खोज्न आएका होइनौँ, कति पनि होइनौँ हामी, तर हामी नदेखेका कुरा जो प्रभुले हाम्रो निम्ति तयार पार्नुभएको छ, जो उहाँले भन्नुभएको छ, तिमीहरूलाई नदेखिएका कुरा, नसुनिएका कुरा, तिमीहरूले कल्पनै नगरिएको कुराहरू चाहिँ तिमीहरूको निम्ति राखिएको छ। आज हामी त्यो कुराहरूलाई खोज्नको निम्ति हामी आएका छौँ, त्यो कुरालाई हामीले लिनको निम्ति आएका छौँ। त्यो पाउनुभन्दा पहिला हामी आफू नै तयार हुनु आवश्यक छ। एकदमै धेरै तपाईँको हृदयदेखि होला, तपाईँ यो हप्ताभरिको समयहरूमा तपाईँ कति कुरामा अड्किनु भयो होला, कति कुराको तनावमा तपाईँ गुज्रिराख्नु भयो होला, अनि त्यो तनावले पनि तपाईँलाई अहिलेसम्म तपाईँलाई एकदमै तर पीडा कुराहरू पनि हुन सक्ला। तर म तपाईँलाई भन्छु, त्यो सबै कुरालाई आज यस समयमा तपाईँले प्रभुको नजिकमा राख्नुहोस्। प्रभुको त्यो क्रुसको वेदीमा आज हामीले राख्न सकौँ, किनभने उहाँ येशू हाम्रो पहिलो प्रेम हुनुहुन्छ। हामीलाई नाम काटी काटी बोलाउनु हुने प्रभु हुनुहुन्छ। आज तपाईँलाई हामी यहाँ भवनमा हेर्छौँ भने यति धेरैका छौँ, हामीले सोच्छौँ होला हाम्रो मानिसको सोचले मेरो नाम प्रभुले लिएला र यति धेरैमा मेरो नाम प्रभुले मलाई चिन्ला र भन्ने होला। हजारौँ हजारौँका भिडमा प्रभुले मेरो नामलाई काटी पुऱ्याउनुहुन्छ। हाम्रो शिरमा भएको यो बाललाई पनि गन्न सक्ने उहाँ हुनुहुन्छ। यस कारणले गर्दा हामी सबैजना तयारी हौँ। तपाईँले मन मनमा प्रार्थना गर्नुहोस् प्रभुसँग, प्रभुसँग बोल्नुहोस् एक समयमा, तपाईँको हृदयलाई एक समय तयारी गर्नुहोस्, किनभने उहाँ मेरो पहिलो प्रेम हुनुहुन्छ। उहाँ मेरो पहिलो प्रेम हुनुहुन्छ। उहाँ मेरो पहिलो प्रेम हुनुहुन्छ। यो शब्दलाई तपाईँले दोहोऱ्याउनुहोस्, उहाँ मेरो पहिलो प्रेम हुनुहुन्छ। उहाँ मेरो पहिलो प्रेम हुनुहुन्छ र उहाँ मेरो चट्टान र उहाँ नै मेरो किल्ला र उहाँ नै मेरो सबै थोक हुनुहुन्छ। जो सबै कुराले मलाई भर नहुने उहाँ हुनुहुन्छ।
शान्त पानीको छेउमा डोर्याउनु हुने उहाँ हुनुहुन्छ। हरियो खर्कमा लेटाउनु हुने उहाँ हुनुहुन्छ। किनभने उहाँ मेरो पहिलो प्रेम, मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो पहिलो प्रेम हुनुहुन्छ। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। दोहोऱ्याउनुहोस् मसँग। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, हे येशू, हामी तपाईँको नजिकमा हुन चाहन्छौँ प्रभु। तपाईँ हाम्रो पहिलो प्रेम अनि हामीलाई हर समयमा प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। येशू, येशू, मलाई तपाईँको खाँचो छ, किनभने तपाईँको त्यो प्रेमलाई हाम्रो जीवनमा आज हामीलाई खाँचो छ प्रभु। हामीलाई चाहिन्छ प्रभु तपाईँको प्रेम। हामी तपाईँको प्रेम बिना हामी अधुरो छौँ प्रभु, अधुरो छौँ, अधुरो छौँ प्रभु। हामी तपाईँको उपस्थितिमा हामी डोराउन चाहन्छौँ। हामीलाई डोराउनुहोस् पवित्र आत्मा। हामी तपाईँलाई स्वागत गर्छौँ हाम्रो जीवनमा अनि यस भवनमा तपाईँको जातिहरूको बिचमा तपाईँ डोराउनुहोस्, आउनुहोस् प्रभु, छुनुहोस् प्रभु, तपाईँले छुनुहोस्। येशू,
मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु,
आउनुहोस् येशू।
नदी प्रेमको बढाउनु। हे येशू,
मलाई तपाईँको खाँचो छ,
मलाई तपाईँको खाँचो छ,
खाँचो छ येशू।
हात प्रेमको बढाउनु,
बढाउनुहोस् येशू।
सिंहासनबाट आउनु। हे येशू,
नदी प्रेमको
नदी प्रेमको बढाउनु।
तपाईँको स्वतन्त्रभित्र,
तपाईँको स्वतन्त्रभित्र लानुहोस्, मेरो हृदय आत्मा
नयाँ आनन्द, नयाँ आनन्द र खुसी, नयाँ उत्साह र शक्ति मलाई तपाईँको
मलाई तपाईँको खाँचो छ,
खाँचो छ येशू।
सिंहासनमा राज्य गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो यो सिंहासनमा, हृदयका ती सिंहासनमा राज्य गर्नुहुने तपाईँ नै हुनुहुन्छ। किनभने प्रभु तपाईँको त्यो स्वतन्त्र भित्र लानुहोस्, प्रभु, तपाईँ लानुहोस्, लानुहोस् प्रभु, तपाईँ लानुहोस्। मेरो हृदयलाई, मेरो आत्मालाई प्रभु तपाईँले फुकाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यो स्वतन्त्रमा डोराउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। किन तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ अति उच्चमा विराजमान हुने परमेश्वर तपाईँ हुनुहुन्छ। किन तपाईँ जिउँदो परमेश्वर तपाईँ हुनुहुन्छ। अझै प्रभुको नजिकमा जाउँ, अझ नजिकमा जाउँ, अझै प्रभु तपाईँ र प्रभुको आम्ने सामनेका कुराहरू तपाईँले राख्नुहोस्। प्रभुसँग तपाईँ भन्नुहोस्, प्रभुसँग, किनभने तपाईँ मेरो पहिलो प्रेम हुनुहुन्छ प्रभु। म तपाईँसँग मेरो टुडिएका ती सम्बन्धलाई आज म तपाईँसँग गाँस्न चाहन्छु प्रभु। मेरो कुराले, मेरो आचरणले, मेरो बोली वचनले कतिचोटि मैले तपाईँलाई पछाडि पारिरहेको छु। तपाईँ र मेरो सम्बन्धलाई मैले कतिचोटि ब्रेक गरिरहेको छु प्रभु। आज म तपाईँसँग त्यो सम्बन्धलाई गाँस्न चाहन्छु प्रभु, तपाईँको त्यो पहिलो प्रेम। आज म फेरि तपाईँको नजिकमा आउन चाहन्छु, किन तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। हामीलाई हर समयमा त्यो आनन्दमा डोराउनु हुने, त्यो खुसीमा डोराउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। हालेलुया येशू, हामी तपाईँलाई उचाल्छौँ प्रभु, हामी तपाईँलाई उचाल्छौँ प्रभु। हाम्रो शब्दले, हाम्रो स्वरले, हाम्रो हातले, हाम्रो आँखाले, हाम्रो सबै कुराले हामी तपाईँलाई उचाल्छौँ। किन तपाईँ मात्र उचालिने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ मात्र उचालिने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ मात्र हुनुहुन्छ, तपाईँ मात्र हुनुहुन्छ। ओ येशू, हामी उचाल्न सक्छौँ। तपाईँले हाम्रो त्यो बाँधिएका ती हाम्रो हृदयलाई आज खोल्नुहोस्। त्यो लाजले हामीलाई बाँधिएका ती लाजले आज हामी खोल्नुहोस्, किन तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँको त्यो सिंहासनमा आज हामी खोलिँदै हामी तपाईँलाई उचाल्छौँ। हामी जब तपाईँलाई उचाल्छौँ, हामी तपाईँलाई जब हामी आराधना चढाउँछौँ, हाम्रो बाँधिएको हृदयलाई तपाईँले खोल्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो तोडिएको हृदयलाई जोड्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हो येशू, तपाईँको त्यो चोखो वेदीमा आज हामी आएका छौँ। हामी तपाईँलाई उचाल्छौँ, हामी तपाईँलाई उचाल्छौँ। हाम्रो रोगलाई चङ्गाइदिनु हुने प्रभु तपाईँ हुनुहुन्छ। जब हामी उहाँलाई आराधना दिन्छौँ, हामीलाई त्यो चङ्गाइको आत्मा उहाँले हामीलाई खनाउन चाहनुहुन्छ। हो येशू, हालेलुया येशू। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई उचाल्छु मेरा यी दुई हात
सहारा, तपाईँको वचन मेरो ज्योति, अन्धकारमा पनि मलाई ज्योति दिने, अन्धकारमा पनि मलाई ज्योति दिने, येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई
येशू तपाईँलाई, येशू तपाईँलाई जय जयकार होस्, जय जयकार येशू तपाईँलाई जय जयकार। हालेलुया। येशू, उनी येशूलाई हामी सबैजना मिलिकन ताली बजाइँदै उनी येशूलाई उचालौँ। सबैले हामी ताली बजाइकन उनी येशूलाई उचालौँ। ओ येशू, हालेलुया। तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो राजा, अनि तपाईँ मेरो अन्तरङ्ग, तपाईँ नै मेरो हुनुहुन्छ। तपाईँ मेरो सबै थोक हुनुहुन्छ प्रभु, सबै थोक, तपाईँ सबै थोक हुनुहुन्छ। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। साँच्चै नै प्रभु, तपाईँ मेरो पहिलो प्रेम। हामी तपाईँलाई नै उचाल्छौँ, हामी तपाईँलाई नै दण्डवत गर्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद सबै कुराको लागि। आज तपाईँको उपस्थिति आज यस भवनमा तपाईँले दिनुभएको छ। यस भवनमा रहने सम्पूर्ण तपाईँका छोरा छोरीहरूलाई तपाईँको उपस्थितिको महसुस प्रभु तपाईँले गर्नुभएको छ। हामी यो पूर्ण विश्वास हामी गर्छौँ प्रभु, तपाईँको महिमाको त्यो बादलले आज यस ठाउँमा तपाईँले घेर्नु भएको छ। यो विश्वास हामी गर्छौँ प्रभु तपाईँलाई। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले छुनुभएको निम्ति, तपाईँको उपस्थितिको लागि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। सबै आदर, भक्ति र महिमा प्रभु तपाईँलाई चढाउँदछौँ येशू प्रभुमा। आमेन। हुन्छ, सबैजना बसिदिनुहोस्।